सुन सुन सजन हो, म चाहिँ संसारी भएर निर्गुण भजन सुनाइरहेछु, गाउँदैछु। सुनिराख गुनिराख, कुनै दिन काम लाग्नेछ यो भजन। कुनै दिन काम लाग्नेछ यो भजन। हे बाबा आमा, ए बाजे बोजू, दाजुभाइ दिदी बहिनी, साथीभाइ इष्टमित्र, यो निर्गुण भजन। चार दिनको पाहुनामा झुटायो शरीर, कहिले हुँदैन यो हाम्रो मन ईश्वर मन्दिर। एका दिन त आमाको गर्भवास लियो अरे, एका दिन जन्म लिई संसारिक कर्ममा गरेर एका दिन त मरेर यो संसारलाई परलोक गएपछि चारै दिन मात्रै रहेछ भनेको छ। कहिले पनि यो हाम्रो मनहरू पनि ईश्वर मागपट्टि मागतिर हुँदैन अरे। अहिलेको यो सतगुण, सद्गुण र तमगुण, अहिले त्यो तीन गुणमध्ये दुई गुणले चाहिँ संसारको मानिसहरूलाई सताइरहेको छ भनेर भन्नुभएको छ। दसौँ महिना गर्भमा बसलियौँ, आमाको पीर, जब जन्म भयो हाम्रो लीला यो शरीर। नौौँ दसौँ महिना आमाको गर्भवास लियो अरे, लिई बित्यो अरे। आमाको नि पीर थियो अरे त्यो समय पनि। जब जन्म भयो त्यो हाम्रो लीला यो चोला शरीर भनेको छ। चार दिनको पाहुनामा झुटायो शरीर, कहिले आउँदैन निवाबो माङको ध्यान दिर। चारै दिनको पाहुना यो हाम्रो झुटो शरीर अरे, शरीर झुटो अरे मानिसको, कहिले हुँदैन निवापु परमात्मा परमेश्वर माङहरूको ध्यानतिर अरे। जब 10 वर्ष बित्यो बालावस्थाको पीर, जब 15 वर्ष 20 वर्ष बित्यो जवानीको पीर। जब 9-10 वर्ष बित्यो अरे, बालक अवस्थाको पनि पिरै पिर अरे। जब 15 वर्ष 20 वर्ष बित्यो, जवानीको पिर हुन्छ अरे। त्यो समय हामी चारै दिनको पाहुनामा झुटायो शरीर, कहिले हुँदैन निवाबो माङतिर। जब 30-40 वर्ष बित्यो छोरा छोरीको पिर, जब 50-60 वर्ष बित्यो खानु खोज्छौँ 80-90 वर्ष बित्यो वर्षौँ जेमु राजाको फाँसीमा तिर। झुटा यो संसार झुटा काया झुटै हो माया, जानी जानी दुई दिनको रामछाया, खर्कौलाको पानी जस्तो जिन्दगानी। तारा दिनको पाहुनामा झुटा यो शरीर कहिले हुँदैन निवाबो माङको ध्यानतिर। जब 80 वर्ष 90 वर्ष बित्यो पर्छौँ अरे जेमु राजाको फाँसीमातिर। झुट्टा यो संसार झुट्टा यो माया झुट्टा यो काया, जानी जानी दुई दिनको रामछाया कर्कौलाको पानी जस्तो यो हाम्रो जिन्दगानी छ अरे। चार दिनको पाहुनामा झुट्टा यो शरीर कहिले हुँदैन निवाबो माङको ध्यानतिर। चारै दिनको पाहुना झुट्टा यो शरीर कहिले हुँदैन अरे परमात्मा परमेश्वर माङको ध्यानतिर मन। मेरो भन्छौँ तेरो भन्छौँ लानु केही छैन, एक्लै जन्मी एक्लै मर्छौँ साथी कोही छैन। मेरो भन्छौँ तेरो भन्छौँ अरे मरिजान्छौँ अरे, लानु केही छैन अरे संसारबाट, एक्लै जन्मी एक्लै मर्छौँ साथी कोही छैन अरे। चार दिनको पाहुनामा झुट्टा यो शरीर कहिले हुँदैन यो हाम्रो मन नेवाबो माङको ध्यानतिर। चार दिनको पाहुना अरे झुटा यो शरीर अरे हाम्रो कहिले हुँदैन अरे परमात्मा परमेश्वर माङहरूको ईश्वरहरूको ध्यानतिर। धाउने गर्नु तीर्थ यात्रा, हातले गर्नु दान, कानले सुन्नु गुरुदेवको वाणी, मनले गर्नु ध्यान, मनले गर्नु ध्यान। धाउने गर्नु तीर्थयात्रा हरे, हातले गर्नु दान हरे, कानले सुन्नु गुरुदेव ईश्वर माङहरूको वाणी उपदेश, मनले गर्नु ध्यान हरे भनेको छ। यो भवसागर संसारमा जन्म लिएर आएपछि कर्म त तर निश्चय एक दिन यो संसारबाट जानु छ। त्यो बेला आएपछि न त परिवारको मायाले नै रोकिन्छ, न त बाबा आमाको मायाले, न त छोरा छोरीको मायाले, न त श्रीमान श्रीमतीको मायाले रोकिन्न यो भव संसारमा। सारा दिनको पाहुनामा झुटो यो शरीर कहिले हुँदैन निङवाबु माङको ध्यान तिर। यो झुटा भवसागर संसारमा जति धन सम्पत्ति सुना चाँदी हिरा मोती कमाए पनि बोकेर लाँदैन। यही संसारमै छोडेर गइन्छ। साथमा त लगिन्छ केवल पाप र धर्मको फल मात्रै। चार दिनको पाहुनामा झुट्टा यो शरीर। यो चोला लीला भनी जान्दा जान्दै बित्दैछ। जान्न परिवारको पालन पोषण नै जीवन बुढो हुँदै जाँदैछ। कतिखेर निस्किजाने हो यो हाम्रो एक मुठी संसार रूपी साप, उसै थाहै छैन।
आउनु न।
चार दिनको पाहुनामा झुट यो शरीर कहिले हुँदैन यो हाम्रो मन। मनको जप तप ध्यान ती एक दिन त जाने नै हो मानिसको चोला लीला। यो झुटो माया जाल संसारबाट मरेर जानु नै पर्छ। यो झुटो शरीरदेखि निस्किजाने हो यो हाम्रो अंश आत्मा वायु हावा जस्तो उड्दै उड्दै सरर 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 ब्रह्माण्डको लोक लोकमा घुम्दै।
घुम्दै घुम्दै बादल सिचोली जाँदा त्यो बेला साथमा कोही पनि हुँदैन। मङ्लोमा जाँदाखेरि आमाको गर्भबाट जन्मदै गुरुदेवले दिनुभएको आत्मज्ञान मुक्ति मन्त्र जप्दै जाँदामा